अब केपी शर्मा ओलीको सरकार छैन, अब नेपाली काङ्ग्रेसको सरकार आइसकेको छ।
जन्मदिन मनाउनु भने छ, क्यारिकेचर गरेर बसिरहेको छ। कुन चाहिँ मिडिया हो यो? यो एलबी युबी जस्तो देख्छु त म। अब यो खास गरिकन यो कुरो कोरोनाको बेलामा।
जस्तै नि अब आज चाहिँ तपाईँको जन्मदिन परेको छ, विशेष त है, कतिौँ वर्षमा प्रवेश गर्नुभयो, खुलाउन मिल्छ कि मिल्दैन?
सबैले यो माथिको कमेन्ट पढ्नुहोस् त। पढ्नुभयो? यसरी नै फर्स्ट बढ्न चाहनुहुन्छ भने यो भिडियोको सेयरमा जानुहोस्, 5 चोटि कपी लिङ्क गर्नुहोस्, मलाई फलो गर्नुहोस्, मेरो लाइफमा छिरिहाल्नुहोस्। एकछिन एकछिन गाइस स्किप नगर्नुहोस्। के तपाईँहरूको पनि आइडी फिट छ, भिडियोमा लाइक भ्युज केही आउँदैन, चिन्ता नगर्नुहोस्, सेयरमा जानुहोस्, यो भिडियोलाई 5 चोटि कपी लिङ्क गर्नुहोस् र मलाई तुरुन्तै फलो गरेर मेरो लाइफमा सबैजना आइहाल्नुहोस् त, म आइडी अनफ्रिज गरेर राख्छु। सबजना नमस्ते, तपाईँहरूको पनि आइडी फिट छ, भिडियोमा लाइक भ्युज केही आउँदैन, चिन्ता नलिनुहोस्, सेयरमा जानुहोस्, यो भिडियोलाई 5 चोटि कपी लिङ्क गर्नुहोस्, मलाई फलो गर्नुहोस् त, भर्खर मेरो लाइफमा आइहाल्नुहोस्।
तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदाको चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र आज पनि मैले एकजना गेस्टलाई कार्यक्रममा लिएर उपस्थित भइसकेको छु। यहाँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ आजको कार्यक्रममा को हुनुहुन्छ भनेर, र कार्यक्रममा ढिलो नगरिकन उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you so much हजुरलाई।
अहिले त पुरै भाइरल हुनुहुन्छ यहाँ है। अब यहाँको एकाउन्ट त ह्यान्सी केटो छ, यहाँको रियल नाम अर्कै छ होइन, किन यो नाम र यो एकाउन्ट फरक भयो?
मेरो नाम चाहिँ रिदम छेत्री हो।
हजुर, रिदम छेत्री।
एक्चुअली नाम टिकटकमा चाहिँ अब त्यो जिस्केरै ह्यान्सी नाम राखेको हो मैले होइन।
हजुर हजुर,
ह्यान्सी नाम राख्दा राख्दै अब ह्यान्सीबाट नै अलिकति प्रमोट हुन थालेँ, अनि त्यही भएर चाहिँ अब त्यो हटाउन पनि अलिकति गाह्रो होइन।
ए हजुर हजुर
अब फेरि ह्यान्सी हटाएर रिदम राख्दा फेरि कसैले अलि जति चिन्ने पनि अलिक गाह्रो, अनि त्यही भएर त्यो ह्यान्सी नै चलिरहेको छ अहिलेसम्म चाहिँ।
हजुर।
तर नाम चाहिँ मेरो रिदम छेत्री हो, टिकटकमै ह्यान्सी भनेपछि त्यही हो।
जस्तै तपाईँलाई चाहिँ रिदम छेत्री भन्दा पनि धेरैले ह्यान्सी ह्यान्सी भनेर त चिन्छन् होइन, एकाउन्टहरू पनि ह्यान्सीको धेरैवटा देखाउँछन्, यो खास के हो खास?
मेरो एकाउन्ट त अलिअलि मैले पनि बनाएको थिएँ एकाउन्ट त पहिला मेरो एकाउन्टहरू बिहान हुँदा, तर मैले सबै एकाउन्ट डिलिट गरिसकेको छु।
हजुर
अहिले मसँग जम्मा मेरो दुईवटा एकाउन्ट हो, अरू छन् भने त्यो मेरो फेक एकाउन्टहरू हो,
हजुर, फेक एकाउन्ट हो तपाईँको चाहिँ आफ्नो रियल एकाउन्ट पनि छ तर त्यही नामसँग मिल्दोजुल्दो अरू एकाउन्ट तपाईँको होइन?
अरू होइन। मेरो जम्मा दुईवटा छ, मैले एउटा मेन छ, दुईवटा, अरू जति छन् मेरो पहिला मैले आफूले पनि बनाएको थिएँ एक दुईवटा चाहिँ, त्यो मैले सबै कुरा मैले डिलिट गरिसकेको छु।
हजुर,
मेरो छैन एकाउन्ट, मेरो अहिले मेरो दुईवटा बाहेक अरू छ भने त्यो अरूले खोलिदिएको एकाउन्ट हो।
फेक एकाउन्ट हो।
हजुर,
जस्तै अब आज तपाईँको जन्मदिन परेको छ, विशेष गरी सबै मिडियाको तर्फबाट यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, यहाँले चिताएका कामहरू सबै पुगोस्।
धन्यवाद, thank you so much भन्न चाहन्छु।
जस्तै अब आज चाहिँ सार्वजनिक ठाउँमै रेस्टुरेन्टमै सबै चाहिँ मिडियाकर्मीहरूलाई बोलाएर चाहिँ यसरी बर्थडे गर्नुभएको छ है, के छ अब योजना, के छ, के गर्दै हुनुहुन्छ यति बेर?
अब हाम्रो यो टिकटकमा हामी जति जोडिन्छौँ टिकटकका साथीहरू, तीसँग हाम्रो जस्ट भिडियोमा त देखिन्थ्यो, तर हाम्रो यो मेरो यो विशेष के छ भने आएर जन्मदिनहरूको एउटा बाहना मात्र हो यो, तर यो बाहना बनाएर टिकटकमा जोडिने सम्पूर्ण साथीहरूसँग प्रत्यक्ष भेटघाट गर्ने, रमाइलो गर्ने होइन, चिनजान गर्ने हिसाबले एउटा यो प्रोग्राम यो सेट तयार गरेको हामीले।
हजुर हजुर
त्यही भएर चाहिँ अब रमाइलो तरिकाले सबैसँग चिनजान भेटघाट रमाइलो गरौँ भनेर चाहिँ हामीले जन्मदिनको अवसर पारेर सबै टिकटकका स्टारहरूलाई चिनेकाहरूलाई सबैलाई चाहिँ अब बोलाएर एउटा जम्का भेट गर्ने एउटा प्लानले यो प्रोग्राम सञ्चालन गरेको हो मैले चाहिँ।
हजुर हजुर। जस्तै तपाईँ धेरै लाइभमा बस्नुहुन्छ है, लाइभमा बस्दा बस्दा गाह्रो हुँदैन यहाँलाई?
गाह्रो त एकदम धेरै गाह्रो हुन्थ्यो, पहिला एकदम म्याक्सिमम् लाइभ बस्थेँ, तर अहिले पछिल्लो पिरियडमा आएर मैले लाइभ बस्न चाहिँ अलिकति कम गरेको छु। मेरो छुट्टै अरू साइड कामहरू पनि मैले गरिरहेको छु, अनि त्यही भएर कम गरेको छु।
हजुर
अब लाइभ त बसिरहेको हुन्छु, तर धेरै बस्यो भने गाह्रो हुन्छ, अलिकति स्वरमा प्रब्लम हुने हो, अरू केही समस्या छैन।
हजुर हजुर हजुर
आफूले मेन्टेन गरेर मिलाएर बस्यो भने त्यति धेरै गाह्रो पनि हुँदैन। अब मान्छेहरू 24 घन्टा एनी टाइम बस्ने पनि छन्, अहिले धेरैजना हुनुहुन्छ टिकटकमा।
हजुर हजुर
म चाहिँ आफ्नो समयमा बस्छु, तर अहिले 2-4 दिन भयो म बसेको छैन।
हजुर।
अब बिस्तारै अब त्यसलाई पनि समय दिइरहेको छु, अब दिन्छु।
जस्तै तपाईँले अब टिकटक बनाउने, एक्टिङ गर्ने, अनि त्यसपछि त्यही तपाईँको अब यो लाइभमा बस्ने, यो त तपाईँको आफ्नो भइहाल्यो, यो बाहेक पनि तपाईँसँग एक्स्ट्रा कला प्रतिभाहरू छ भन्ने हामीले सुनेका छौँ, के छ आज दर्शकहरूलाई बताइदिनुहोस् न, यस्तो क्यारिकेचरहरू पनि गर्नुहुन्छ अरे।
अब एक्स्ट्रा कला प्रतिभाको कुरा त्यही मसँग अलिकति थोरै म मिमिक्री गर्ने चाहिँ मैले पहिल्यै कोसिस गरिराखेको हो।
हजुर
पहिला मैले 40-50 जनाको मिमिक्री मजाले गर्थेँ, पछि लाइभ बस्न थालेपछि स्वरमा प्रब्लम आयो, अनि त्यसपछि मिमिक्री गर्न छोडेँ।
हजुर
तर पनि मैले अहिले पनि कतिपयको गरिरहेको हुन्छु, साथीभाइसँग बस्दा भेट्दा यसो अलिअलि गर्छु, गर्न चाहिँ नगर्ने चाहिँ होइन।
हजुर, गर्न चाहिँ गर्नुहुन्छ। जस्तै आज पनि अब तपाईँले नेपालको नेताहरूको धेरैको एक्टिङ गर्नुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ, आज चाहिँ अब हाम्रो मिडिया मार्फत चाहिँ क्यारिकेचर गरिदिनुहोस् न।
अब क्यारिकेचर म केपी शर्मा ओलीको नि गर्छु होइन।
हजुर
शेरबहादुर चाहिँ आज प्रधानमन्त्री हुनुभयो भने सुनेको छु मैले होइन।
हजुर
धेरैको हुन्छ, माग्ने बुढा कलाकारहरूको सबै गर्छु।
हजुर, दुई चारजना गरिदिनुहोस् न आज
एउटा चाहिँ सर्टकट, अब मलाई डिटो त आउँदैन तर पनि अब म आफूले जानेको कोसिस गर्छु। केपी ओलीकै एउटा यस्तो छोडिदिउँ जस्तो लाग्यो होइन।
सुरुबाट। हजुर।
होइन, मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ। होइन, मैले प्रधानमन्त्रीबाट राजीनामा नदिएसम्म नेपालका पार्टीका यी ठुला ठुला नेताहरूले मलाई बसी खान दिएन। होइन, जबरजस्ती राजीनामा दिएको छु। अब हेर्दै जानुहोस्, अब केपी शर्मा ओलीको सरकार छैन, अब नेपाली कङ्ग्रेसको सरकार आइसकेको छ। हामी पनि हेर्छौँ कसले कति विकास गर्छ भन्ने कुरा। मैले भनेको थिएँ नेपालमा रेल पनि आउँछ तेल पनि आउँछ भनेर, तर तेल पनि ल्याउन दिएको छैन र रेल पनि ल्याउन नदिकन मलाई कुर्सीबाट लखेटिसकेको छ। अब नेपाली काङ्ग्रेसले गर्छ अथवा नेपाल कम्युनिस्ट पार्टी माओवादीले गर्छ, के गर्छ त्यो मलाई थाहा छैन। अब हेर्दै जानुहोस्, शेरबहादुर देउवाजी बसिसक्नु भएको छ कुर्सीमा, मैले कुर्सी छाडिसकेको छु। कतिको विकास हुन्छ म पनि हेरौँला। काम पाइनस् बुढी पाडासँग टिकटक।
अब त्यस्तै गरी हामी अरू पनि हाम्रो माग्ने बुढोको पनि एक्टिङ हेरौँ न आज। अलिक घाँटीमा चाहिँ प्रब्लम हुन्छ है।
माग्ने बुढाको नि पहिला चाहिँ मैले एकदम डिटो नै गर्थेँ होइन, आउँथ्यो मलाई, कन्फिडेन्ट थिएँ, तर पनि अहिले कोसिस गर्छु।
हजुर हजुर।
लाइटले लिएर बारीका पाटामा पुऱ्याइन्छ नि। जन्मदिन मनाउनु भनेको छ, क्यारिकेचर गरेर बसिरहेको छ। कुन चाहिँ मिडिया हो यो? एलबी युबी जस्तो देख्छु त म। अब यो खास गरिकन यो कुरो कोरोनाको बेलामा अब यो जन्मदिन मनाउने जम्का भेट गर्ने त राम्रो त होइन बाबु, तर पनि यसो साथीभाइसँग टिकटकमा भेटघाट भएको त्यो मान्छेहरूसँग भेट्दाखेरि साह्रै खुसी हुने। अब यस्तो क्यारिकेचर त मैले कति हान्छु हान्छु। पहिला गाउँघरतिर सबै मैले क्यारिकेचर हान्दै स्कुलतिर हङ्गामा मचाउँथेँ। गाह्रो छ हौ मलाई।
जस्तै नि अब आज चाहिँ तपाईँको जन्मदिन परेको छ विशेष त है, कतिौँ वर्षमा प्रवेश गर्नुभयो, खुलाउन मिल्छ कि मिल्दैन?
वर्ष त खुलाइदिउँ कि नखोलौँ भने, खोलाउँ भने गर्लफ्रेन्ड रिसाउले भन्दा जोक गरेको मात्र हो। म 24 वर्ष लागेँ आजको दिनबाट,
24 वर्ष पुग्नुभयो। उहाँ यहाँ चाहिँ सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ?
सिङ्गल हजुर, अहिलेसम्म केही छैन।
पुरै सिङ्गल हुनुहुन्छ। भनेपछि तै दर्शकहरू तपाईँहरू चाहिँ यदि होइन मलाई मन पराउनुहुन्छ भने चाहिँ सिधै
सिधै पर्पोज गर्नु होला होइन। अब एक्सेप्ट अब हुन पनि सक्छ नहुन सक्छ।
एक्सेप्ट चाहिँ हुन्छ हुँदैन थाहा छैन।
I am still single, अहिलेसम्म सिङ्गल छु, गर्लफ्रेन्ड छैन। म हाँस्य मजाकहरू गरिरहेको हुन्छु, जुन अघि गर्लफ्रेन्डसँग चाहिँ भने नि त्यो जस्ट फनी हो, त्यसमा मान्छेले ओहो भन्ला होइन, तर त्यस्तो होइन। म चाहिँ सिङ्गल छु, अब मसँग त्यति समय पनि छैन होइन। अब आफ्नो पनि एउटा केही गरौँ भन्ने उसमा लागिरहेको छु। अब यो उसमा फसेर चाहिँ आफ्नो पहिला आफ्नो फ्युचरै नबनाइकन पनि त लाग्ने कुरा नि त भएन होइन।
त्यसपछि
अब जस आजसम्म
आज चाहिँ विशेष अब यहाँ तपाईँको जन्मदिन छ, जन्मदिनको दिन विशेष गरेर आज केक काटेर कसलाई खुवाउँदै हुनुहुन्छ सर?
सिङ्गल। आज केक काटेर मैले हाम्रो विशेष मान्छेहरू आउनुहुन्छ यहाँ, हाम्रो टिकटक स्टारहरू सबैजना आउनुहुन्छ, स्टारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले केक काटेर खुवाउँदैछु। अनि त्यसै गरी अब हुनुहुन्छ टन्नै, अब मलाई चिन्ने माया गर्ने सम्पूर्ण साथीहरूलाई आज पुरै केक खुवाएर चाहिँ होइन, अरू केही
विशेष को हुनुहुन्छ, अतिथि कोही हुनुहुन्छ कि स्पेसल?
विशेष त हाम्रो टिकटक स्टारहरू पनि हुन्छ, उहाँहरूको नामहरू अब उहाँहरू आउँदै हुनुहुन्छ होइन, को को आउनुहुन्छ होइन, अब फेरि नाम अहिले लिन हालौँ, आउँदै हुनुहुन्छ प्रायः धेरैजना हुन्छ हाम्रो विशेष हुनुहुन्छ, लगभग 12-15 जना मैले विशेष अतिथि रूपमा चाहिँ उहाँहरूलाई इन्भाइट गरेको छु, आउनुहुन्छ अहिले।
सबैजना विशेषै हुनुहुन्छ।
प्रोग्राम सञ्चालन हुन बाँकी छ, त्यही
केही बेर टाइम पछि हुन्छ। जस्तै नि तपाईँले लाइभमा बसेर तपाईँहरू मेरो लाइभमा जोड दिनुहोस्, तपाईँहरूको 1000 फलोवर्स बढ्छ, 900 फलोवर्स भनेर जुन तपाईँ लाइभमा बोलिरहनु भएको हुन्छ नि, साँच्चै त्यो बढ्छ कि त्यो भनेको मात्रै हो कि के हो खास, आज खुलाइदिनु न।
हजुर। बढ्छ नि फलोवर्स त बढ्छ नि, फलोवर्स बढ्छ हजुर। अब तपाईँहरूले लाइभ जोइन गरेपछि लाइभमा चाहिँ हामीले जुन जुन भन्छौँ, हामीले भनेको इन्स्ट्रक्सनहरू निर्देशन फलो गऱ्यो भने 100% फलोवर्स बढ्छ।
बढ्छ।
त्यहाँ जाने बित्तिकै फलोवर्स बढ्ने होइन, त्यहाँ भएको माया लाइभमा चाहिँ 500 जना भ्युवर भयो, 100 जना भ्युवर भयो भने भए पनि तर आउने जाने भनेको हजारौँ हुन्छन्, सेकेन्ड सेकेन्डमा नयाँ नयाँ मान्छेहरू जोइन भएका हुन्छन्।
हजुर हजुर।
हो ती मान्छेहरूलाई चाहिँ टकटक तपाईँहरूले भित्रबाट उनीहरूलाई आफैले तपाईँहरूले फलो गर्नुभयो भने बल्ल उनीहरू सबै एक्टिभ हुन्, उनीहरूले फलो ब्याक दियो भने तपाईँहरूको फलोवर्स बढ्ने हो होइन। यो 1000 फलो, ओहो यो ओ my God 10 minute 1000 1200 बढो, यो चाहिँ सबै हावा कुराहरू हो होइन।
अँ फेकहरू हो।
म नि त्यही भन्छु, मैले पनि त्यस्तो भिडियोहरू हालेको हो, नहाले होइन।
तर के भन्न चाहन्छु भने त्यो हाम्रो जस्ट एउटा लाइभमा भ्युवरहरूलाई एट्र्याक्ट गर्ने, एट्र्याक्टिभ बनाउने, एउटा भ्युवरलाई क्याच गर्ने, तान्ने एउटा नियम ट्रिक हो होइन। तर त्यसरी त्यो 2 मिनटमा 1200 फलो बढ्ने भन्ने चाहिँ होइन। तपाईँले लाइभमा बसेर गेम खेल्नु भने बल्ल बढ्छ, बढ्छ, 100% बढ्छ।
बढ्छ, बढ्न चाहिँ बढ्छ। जस्तै नै अब तपाईँले यो जुन लाइभमा बसेर चाहिँ सबलाई बढाइरहनु भएको हुन्छ होइन, यो चाहिँ कमेन्टहरू आइरहेको हुन्छ नि लाइभमा, त्यो कमेन्टहरूलाई चाहिँ कतिको ध्यान दिने गर्नुभएको छ?
हजुर हजुर। कमेन्ट त होइन, अब म त्यति त्यस्तै कमेन्टको पछि चाहिँ कहिले लाग्दिनँ होइन। कतिले राम्रो हो बढ्यो मेरो लाइभबाट, तपाईँको लाइभबाट भन्ने पनि छन्। अब कोहीले यो हावादारी हो सबै, यिनीहरू गिफ्टको लागि यिनीहरू यस्ता दुनियाँ भनेर कमेन्ट गर्ने छन्। यस्ता कमेन्टहरूलाई चाहिँ म चाहिँ कहिले पनि अब ठुलो रूपमा लिँदिनँ, इग्नोर गरिदिन्छु, नेगेटिभ रूपमा लिँदिनँ। Thank you so much के भयो त गरिहाल्छ नि कमेन्ट हो।
भनिदिनु
कतिले राम्रो भन्छ कतिले नराम्रो, सबै राम्रोले भने ओहो राम्रो वाउ भने त म त हिट भइहालेँ नि होइन।
है। यो लाइभ बसेर पैसा पनि आउँछ भन्छ नि, हो कि होइन?
पैसा त 100% आउँछ नि हजुर।
आउँछ, आउन चाहिँ गिफ्ट अरूले गिफ्ट दिनु पऱ्यो
त्यही पैसा टिकटकमा लाइभ चलाउन जान्ने मान्छेहरूको फ्युचर छ, त्यही हो,
भनेपछि पैसा आउँछ, राम्ररी काम गऱ्यो भने छ
100% छ। मजाले कमाइन्छ, मेहनत गर्नुपर्छ। तपाईँले मेहनत गर्नुभयो, लाइभ चलाउनु भयो भने तपाईँले पनि मजाले 2-3 लाख कमाउनलाई अब त्यो जापान कोरिया धाएर खोइरो खन्नु जरुरी छैन, टिकटकबाटै कमाइन्छ मन्थली।
कमाइन्छ। आज हाम्रो दर्शकहरूको अगाडि जुन तपाईँ लाइभमा गएर बोल्नुहुन्छ नि, के हाम्रो दर्शकहरूलाई आज 1 मिनट जति होइन कसरी चाहिँ तपाईँ प्रस्तुत गर्नुहुन्छ त्यो देखाइदिनुहोस् न।
हजुर। हैट गाह्रो छ हौ हजुर, कसरी गर्नु हो?
लाइभ हेरौँ न हामी कस्तो हुँदो रहेछ,
लाइभ त अब त्यहाँ अब लाइभमा त पुरै अब हामीले यसले यसलाई बेले बेलाई चाहिँ फलो गर भनेर पुरै हाम्रो तरिका दिइरहेको हुन्छौँ होइन। त्यो यहाँ भन्दाखेरि त्यो बेला आउँछ, यहाँ आउँदैन फेरि। त्यहाँ त हाम्रो कसरी गर्ने क्या, ल भन्नु नि पहिला टिप्स दिनु त।
ट्राई गरौँ न आज। गाइजहरू म आइसकेँ भन्ने तरिकाले हुन्छ नि, म आइसकेँ आजको लाइभमा होइन भनेर सुरुमा कसरी गर्नुहुन्छ ओपनिङ चाहिँ?
यस्तो हो, लाइभ खोल्ने, लाइभ चाहिँ लाइभमा भ्युवरहरू जोइन चाहिँ welcome to my live guys, thank you so much for joining my live stream, thank you so much होइन, I will support you, म सपोर्ट गर्छु भन्ने सबैजना साथीहरू लाइभमा मजाले लाइभभरि बस्दिनु होला, तपाईँहरूलाई म धेरै सपोर्ट गर्ने कोसिस गर्नेछु भन्ने उहाँहरूलाई कन्भिन्स गराउने हो, उहाँहरूलाई भ्युवरलाई अडाउने हो। अनि अब जस्तै एउटा हाम्रो रुल हुन्छ, जस्तै अब यसले यसलाई बिले बिलाई पहिला अब गनी गनी छानी छानी भन्ने थिएको थियो, त्यो चाहिँ टिकटकमा धेरै भाइरल पनि भयो, त्यो चाहिँ हामीले ल्याएको थिएको हो होइन। त्यस्तै अब यसले यसलाई फलो गर्नुहोस्, बिले बिलाई फलो गर्नुहोस्, अब मलाई अनफलो गरेर फलो गर्नुहोस् होइन, फलो नगरेकोले फलो गर्नुहोस्, फलो नगरेको यतिवटा भिडियोलाई लाइक गर्नुहोस्, यतिवटा कमेन्ट छोड्नुहोस्, यसरी लाइक एक्सचेन्ज खेल्नुहोस्, यस्तै तरिकाले चलाउँछौँ हामीले चलाउनु चाहिँ।
जस्तै त्यो गिफ्टहरू दिने हुन्छ नि, त्यो चाहिँ नेपालीहरूले पनि दिन्छ कि यो विदेशीहरूले मात्रै दिन्छ कि के हुन्छ टिकटकमा चाहिँ
हजुर नेपालीले नै दिनुहुन्छ होइन, अब तर म्याक्सिमम् विदेशीले, नेपाली त अब प्रायःले दिनै सक्नुहुन्न, कोही कोही अलिकति ऊ भएको मान्छेहरूले दिने हो, प्रायः हामीलाई म्याक्सिमम् विदेशीले दिनुहुन्छ।
बाहिरको मान्छेहरूले?
हजुर, विदेशी खैरीहरूले दिने हो।
ठिकै छ, हामी लगभग लगभग अन्त्यमा छौँ। यहाँको भावी योजना के छ?
मेरो योजना अहिले म टिकटक चलाइरहेको छु होइन। अब टिकटकमा अलिअलि अब साथीभाइहरूसँग चिन्ने अलिकति मौका पाएको छु। कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न, धेरै थोरले जति चिने पनि अलिअलि चिन्ने एकदम खुसी लागेको छ। अब म चाहिँ मेरो योजना भनेको म कलाकारितातिर चाहिँ अलिकति इन्ट्रेस्ट देखाउने मान्छे, पहिलेदेखि हरेक कुराहरू हेर्थेँ, जस्तै मिमिक्रीहरू गर्ने, अब कलाकारहरूमा कामहरू गर्ने, यस्तो यस्तो म चाहिँ अगाडि बढ्न कलाकार बन्छु भन्ने एउटा एम बोकिरहेको छु र यसमा कोसिस जारी पनि छ र गरी पनि रहेको छु, हरेक कुरामा बुझि पनि रहेको छु, सिकी पनि रहेको छु, ट्राई सबै कुरा गरिरहेको छु। अब यस कलाकारतिर जान्छु भन्ने एउटा एम बोकिरहेको छु, त्यसमै मेरो ऊ छ अहिले टिकटक।
कलाकारिता क्षेत्रमै निरन्तर लाग्नुहुन्छ।
हजुर
जस्तै अब तपाईँलाई धेरै दर्शक श्रोताले चिन्नुहुन्छ, धेरैले माया पनि गर्नुहुन्छ, अन्त्यमा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। जसले मलाई टिकटकमा जोडिनु भएका, जसले मलाई चिन्नुहुन्छ, ओहो यो त राम्रो छ है, यसले राम्रो लाइभ स्ट्रिम चलाउँछ, यो चाहिँ राम्रो हो भन्ने मान्छे पनि हुनुहुन्छ मलाई टिकटकमा। हामीलाई चाहिँ हाम्रो के छ भने हाम्रो हेटर्स पनि हुनुहुन्छ र हामीलाई माया गर्ने पनि हुनुहुन्छ। म दुवैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु। हेट गर्नेलाई पनि मैले कहिले हेट गर्दिनँ, उहाँहरूले हेट गरेर के भयो त होइन, त्यस्तो कुनै ठुलो कुरा होइन। जसले मलाई चिन्नुहुन्छ टिकटकमा जोडिने लगायत अब बाहिर होइन, सबैजना साथीहरूले यसरी नै माया गरिदिनु होला, जसले चिन्नुहुन्छ है अब होइन, अब माया गर्नेले सधैँभरि यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट होइन। मलाई मेरो सपोर्टमा बोल्नेहरू पनि हुनुहुन्छ धेरैजना होइन। मैले अब पछिल्लो पिरियडमा आएर चाहिँ एउटा सामाजिक सञ्जालमा एउटा चाहिँ सेवा गर्ने अवसर पनि पाएको छु होइन।
हजुर
समाजसेवाप्रति पनि म लागि परेको छु र यसो अब अलिकति ऊ भएको मान्छेलाई आफूले खाना पुगेपछि अरूलाई पनि यसो खाना खुवाउन दियो भने मन खुसी हुन्छ भनेर अलिकति सेवाहरू पनि गरेँ र यस्ता कामहरू अझ गर्ने क्रम जारी छ, गर्दै पनि जानेछु।
हजुर।
त्यही हो, अब यस्तै छ।
हवस् त, अब यहाँको महत्त्वपूर्ण समय यस्तो बिजी हुँदा पनि आज जन्मदिनको दिन पनि हामीलाई टाइम दिनुभयो, यसको लागि विशेष गरेर जन्मदिनको धेरै धेरै शुभकामना र यहाँको टाइमको लागि thank you so much.
हजुरहरू पनि धेरै धेरै हजुरको यो media, UB media, UB online TV र अर्को के छ, मेरो जन्मदिनको अवसरमा आएर होइन हजुरहरूले चाहिँ अब मलाई एउटा छोटो मिठो कुराकानी सेयर गर्ने एउटा मौका दिनुभयो र त्यति मात्र नभएर हजुरहरू चाहिँ मेरो जन्मदिन आइदिनु भयो, यत्रो मान्छेहरू हुनुहुन्छ होइन, आउने क्रम जारी छ।
UB online TV अरू छन् धेरैवटा छ,
एकदम खुसी लाग्छ मलाई हजुरहरू आउँदा, एकदम मलाई कुरा साट्ने भन्दा पनि जन्मदिन उपस्थित हुने कुरा एकदम महत्त्वपूर्ण हो। एकदम होइन एउटा सानो टिकटक युजर हुँ, अब सबैजना आइदिनु भयो, एकदम एकदम ह्याप्पी क्या। आज भनेको ह्याप्पीको कुनै सीमा हुँदैन, आज भनेको सब कुरा बिर्सेर एकदम ह्याप्पी।
खुसी हुने। हस्, thank you sir.
धन्यवाद।